दर्शकवृन्द नमस्कार, म सन्तोष देउजा। दर्शकवृन्द, स्वतन्त्र रूपमा समाचार सङ्कलन सम्प्रेषण गर्न पाउने र नेपालको कानुनले पनि वाक स्वतन्त्रताको र प्रेस स्वतन्त्रताको रक्षा गरेको घडीमा पत्रकारहरूमाथिको निरन्तरको दमन, पत्रकारमाथिको आक्रमण र पत्रकारमाथिको दुर्व्यवहारका घटनाहरू नेपालमा बढी नै रहेका छन्। यसैको एउटा प्रतिबिम्ब घटना भएन र हिजो पत्रकार एवं युट्युबर कुशलव केसीमाथि दुर्व्यवहार र हातपातको जुन प्रकारको घटना भएको छ, म यसको गहिरो रूपमा खेद प्रकट गर्न चाहन्छु। दर्शकहरू, सुरुवात
त्यहाँनिर त्यसरी गर्नुपर्ने जरुरी थियो।
तपाईँले होइन, तपाईँले त्यो भिडियो एकपट्टि रूपमा भित्र क्लाइन्टहरूलाई सोधेको छ होइन, भित्र क्लाइन्टहरूलाई सोधेको छ।
तपाईँले देखाएको एउटा भिडियोमा भिडियो भिजुअलाइज एउटा गर्ने, भिजुअलाइज एउटा गर्ने अनि देखाउनु चाहिँ एउटा के भएको कुरा भिडियो किन हालेको अपलोड गरेपछि युट्युबमा?
भित्र क्लाइन्ट
एकतर्फी भिडियो मात्र भयो कि एकतर्फी।
कुशलव केसी जो निडरका साथ देशका विभिन्न भूगोलमा पुगेर उनले निरन्तर आफ्नो क्रम चलाइरहे, निरन्तर उनले त्यहाँका दुःख पीडामा परेका पीडितहरूको घाउमा मलहम लगाउने काम गरि नै रहेका छन्। समाजका विभिन्न विकृति विसङ्गतिको विरुद्धमा बुलन्द आवाज निकाल्ने कुशलव केसी, जसले केही दिन पहिले काभ्रे स्थित एउटा सुधार केन्द्रको विषयमा न्युज गरेका थिए र त्यो न्युज सम्प्रेषण गरेकै कारणले त्यही न्युजमा हिजो कुशलव केसीको क्राइम टिभीको कार्यालयमा आएर जुन प्रकारले गुन्डागर्दी शैलीमा उनी विरुद्ध हातपात गर्ने र कार्यालयमा तोडफोड गर्ने जुन प्रकारको काम भएको छ, म यसको चाहिँ निन्दा गर्ने, भर्त्सना गर्ने मसँग कुनै पनि प्रकारको शब्दै छैन। दर्शकवृन्द, यो जतिसुकै यसको भर्त्सना गरे पनि कम हुन्छ। दर्शकवृन्द, समाचार एकतर्फी भयो, समाचार विषय चित्त बुझेन। यदि समाचारले आफ्नो चरित्र हत्या गरेको आभास हुन्छ भने यसको कानुनी बाटो पनि रोज्न सकिन्छ, तर यसको विकल्पमा पत्रकारमाथिको हातपात, दमन, पत्रकारले तपाईँ चाहिँ गलत त्यार निकाल्ने यो जुन प्रकारको हरकत गरिएको छ, यसको हामीले सख्त विरोध गर्नुपर्दछ र म पनि यसको विरोध गर्न चाहन्छु। दर्शकवृन्द, कुशलव केसी उनी आफैमा एउटा राम्रो पत्रकार हुन् हो, उनको न्युजमा असहमति छ, उनले एकतर्फी न्युज सम्प्रेषण गरेको यदि लाग्दछ भने तपाईँहरू यसको कानुनी बाटो पनि अपनाउन सक्नुहुन्थ्यो। त्यो भनेको तपाईँले चित्त बुझेन भने तपाईँले प्रेस काउन्सिलमा उनी विरुद्ध उजुरी गर्न सक्नुहुन्थ्यो। तपाईँलाई लाग्छ तपाईँको चरित्र हत्या भएको छ, तपाईँले उनलाई कानुनी बाटो अपनाएर चरित्र हत्याको तपाईँले मुद्दा पनि लगाउन सक्नुहुन्थ्यो, तर त्यसो भएन। धम्क्याउने, थर्काउने, गुन्डा गर्दै शैलीले मिडियाभित्र प्रवेश गरेर अराजकता फैलाउने के सोच्नु भएको छ तपाईँहरूले मित्रहरू, जसले त्यहाँ गुन्डागर्दी शैली अपनाउनु भयो? तपाईँहरूको विरुद्ध एउटा सानो झुन्डको विरुद्धमा एउटा मिडिया, एउटा देश नै लाग्यो भने के हुन्छ सोच्नु भएको छ? सुधार केन्द्र चलाउने साथीहरू, तपाईँहरू आफूले अरूलाई सुधार्न चाहनु भएको छ, सुधार्न खोज्नु भएको छ। कुलतमा फँसेकाहरूलाई, विभिन्न एउटा समाजमा विकृति फैलाउनेहरूको विरुद्ध तपाईँहरू चाहिँ सुधार गरेर हिँड्नको लागि सुधार केन्द्र खोलिएको छ, न कि त्यहाँ गुन्डागर्दी गर्नलाई तपाईँहरूले चाहिँ खोल्नु भएको होइन। त्यो तपाईँलाई चित्त बुझेन भने त्यसको अन्य विकल्पहरू छन्। पाखुरा सुर्काउने, माथाफोडी गर्न तपाईँहरूबाट के सिक्ने? तपाईँहरूले के सुधार्नुहुन्छ? अब सुधार केन्द्र जस्तो ठाउँको न्युज रिपोर्टिङ गर्दाखेरि अलि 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 तपाईँ सेन्सिटिभ हुनुपर्छ भन्ने विषय त्यो छँदैछ, तर त्यसको न्युमा आएर तपाईँले चाहिँ पत्रकारमाथि हातपात गर्ने, पत्रकारलाई तपाईँको चाहिँ गलत्याउने। अनि म विशेष रूपमा प्रहरीलाई भन्न चाहन्छु, एउटा झुन्डले चाहिँ उसको खिलाफमा आवाज उठायो, नाराबाजी गर्यो भन्दा ऊ अपराधी करार हुन्छ, दोषी करार हुन्छ। हाम्रो देशको प्रहरी के हो? एउटा झुन्डले तपाईँको चाहिँ उसलाई चाहिँ त्यहाँ हातपात गर्न खोजिरहेको छ, धम्काइरहेको छ, थकाइरहेको छ, घेरिरहेको छ, अनि पुलिस के गर्छ? आएर उसलाई तपाईँको चाहिँ गलत्याएर तपाईँको भ्यानभित्र हाल्छ, उसको तपाईँको चाहिँ मोबाइलहरू खोज्छ, उसलाई लगेर तपाईँको जेलभित्र कोच्छ। कसको जेलमा लगेर कोच्ने अधिकार भयो प्रहरीलाई? यही कारणले नेपाल प्रहरीमाथिको विश्वसनीयता गुमेको कारण नै यही हो, बुझ्नुभयो नि? एउटा संरक्षण दिनुपर्ने बेलामा एउटा पत्रकारमाथि त्यसरी गएर तपाईँको चाहिँ एउटा गुन्डागर्दी शैलीमा गुन्डाहरूले तपाईँको चाहिँ गएर चाहिँ घेरिएको अवस्थामा उसलाई तपाईँको चाहिँ कुटपिट गर्न, उसलाई तपाईँको दुर्व्यवहार गर्न खोजिरहेको अवस्थामा प्रहरीले उल्टो उसले तपाईँको चाहिँ गलत भ्यानभित्र हालेको छ। अनि ल तपाईँको चाहिँ ठेड्कामा ल तपाईँको चाहिँ कोचेको छ, 15-20 मिनट आधी घन्टा तपाईँको चाहिँ थुनेको छ। के अपराध गर्यो उसले? पत्रकार थुने। प्रेस काउन्सिल सूचना विभागबाट आधिकारिक रूपमा मान्यता प्राप्त भएको पत्रकार हो कुशल केसी भनेको। निकाय छ नि त, नियमन गर्ने निकाय छैन। तपाईँलाई लाग्छ उसले यदि प्रसारण गरेको न्युज चाहिँ गलत हो भने जानुहोस् तपाईँहरू प्रेस काउन्सिलमा गएर तपाईँ उजुरी गर्नुहोस् न, उसको लाइसेन्स तपाईँ चाहिँ खारेज गर्नु न दम छ भने। र साथीहरू, म देशभरिका पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, यो घटनाको विरुद्धमा हामी सबैजना एकजुट हुनु जरुरी छ। र अर्को, म नेपाल पत्रकार महासङ्घलाई तत्काल कुशल केसीको पक्षमा र दोषीलाई कारवाही गर्ने मागसहित प्रेस विज्ञप्ति जारी गरेर म अपिल पनि गर्न चाहन्छु। त्यसरी अनलाइन पत्रकार सङ्घहरू, विभिन्न सङ्घ संस्थाहरू छन्, सबैलाई म अपिल गर्न चाहन्छु, यसको घोर भर्त्सना गर्नलाई हामी सबैजना लागि परौँ। म कुशल केसी निर्दोष छन्, उनले राम्रो गरेका छन्, ठिक गरेका छन् भनेर मैले भनिरहेको छैन। तर कुशल केसी एउटा पत्रकारमाथि भएको जुन घटना हो त्यो चाहिँ सर्वथा मान्यता छैन, सर्वथा हामीले तपाईँको चाहिँ मान्य हुँदैन, यो भन्न चाहन्छु। हस्, नमस्कार।